हेलो साथीहरू, नमस्कार। आज म यहाँहरूलाई रेलमा शौचालयको प्रयोग कसरी गर्ने, के हुन्छ त्यो भित्र भन्ने कुरा म यहाँहरूलाई देखाउँछु। यो हात धुनको लागि पनि यो बाहिर हुन्छ, पानी सप्लाई पनि राम्रो हुन्छ यहाँनिर। यो मैले स्लिपर क्लासको कुरा गरिरहेको छु। यदि जनरल क्लासको हो भने अलिकति फोहोर, अलिकति त्यति धेरै सुविधा पानी नआएको पनि हुनसक्छ, तर स्लिपरमा चाहिँ राम्रो सुविधा हुन्छ। ल हेर्नुहोस्, यो टोयलेट सफा गर्नको लागि यो दुई तरिकाको छ। यो यसरी बसेर पनि गर्न मिल्ने छ। यो माथिबाट पानी, यो अलिकति पाइप टुटेको रहेछ, यहाँ पानीको फोहोर आयो। यसरी प्रेस गर्नुभयो भने यहाँ पानी सर्छ, त्यो टोयलेट बगाउनको लागि हो। यो चाहिँ यस्तो खोल्नको लागि हो, तर यो माथि भित्र पस्नु भने चुक्की लाउनुपर्छ, किनकि यो बाहिरबाट पनि खोल्न मिल्छ। त्यही भएर यो चाहिँ माथि चुक्की पनि लाउनु होला भित्र। त्यसपछि यो नजिकै रहेको यसको जस्ट अपोजिट साइडमा फेरि यहीँनिर नै अर्को यसरी यो बन्द गरिसकेपछि यहाँ अर्को यतापट्टि जस्ट अगाडिपट्टि अर्को चाहिँ टोयलेट छ। त्यसमा चाहिँ बसेर टोयलेट गर्न मिल्ने खालको बनाइदिएको छ। र यसमा पनि पानी छ, यसमा अलिकति जोड लाउनु पर्यो मलाई चाप्नको लागि, तर यसरी चाप्नु होला पानी चाहिँ सप्लाई हुन्छ। यदि पानी सप्लाई छैन भने पनि यता पछाडिपट्टि नम्बर दिएको हुन्छ अगाडिपट्टि यसको चाहिँ सिकायतको लागि। यहाँ पानी पनि प्रपर आइरहेको छ, ऐना लागेको हुन्छ, बाहिरतिर यो एक्जस्ट पनि लगाइदिएको हुन्छ हावा लिनको लागि। यही थियो। र यो चाहिँ यतापट्टिको डब्बामा हो, हरेक डब्बाको दुई साइडमा हुन्छ। र यो बिचमा यो चाहिँ जोडेको अर्को डब्बा हो। यो अर्को डब्बामा पनि यहाँनिर यो जोडेको भए तापनि यता र उता गर्न मिल्छ। रेलमा चाहिँ स्लिपर डिब्बामा एउटा डिब्बामा छिर्यो भने लगभग 12-13वटा डब्बासम्म हुन्छ स्लिपरको। यो पुरै भित्र वारपार यताबाट पसेर उता निस्किन मिल्छ क्या। उतापट्टिकोमा पनि यस्तै टोयलेट देख्न सक्नुहुन्छ, जस्ट नजिकको पनि टोयलेट। यसरी यहाँहरू टोयलेट गर्न सक्नुहुन्छ। स्मोकिङ गर्न चाहिँ मिल्दैन। अनि यहाँ चाहिँ मेन्टेनेन्स गरेको रेकर्ड राखिएको छ। यही थियो। अनि यो चाहिँ म ब्रस गरेँ एकछिन। ब्रस गर्नको लागि प्रपर पानी आएको हुन्छ। खाना पिनाको सामान पनि ट्रेनमै आउँछ। रेल यात्रा एकदमै सहज सुलभ पनि छ, पैसा पनि धेरै लाग्दैन। यो चाहिँ अलिकति डस्टबिन जस्तो बनाएको छ, केही फाल्नु पऱ्यो भने यहाँ फाल्नु होला, फोहोर जता पनि नगर्नु होला। कस्तो लाग्यो यहाँलाई? च्यानल सब्सक्राइब गर्नु होला। धेरै धेरै धन्यवाद। नमस्कार।